www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
सम्पूर्ण दर्शकमा हार्दिक स्वागत छ। म हुँ श्याम हरि शिवभक्ति। फिल्मी कुरा टिभीमा हामीले फिल्म क्षेत्रसँग आबद्ध विभिन्न कलाकर्मीसँग रोचक कुराकानी गर्दै आइरहेका छौँ। कुराकानीको दौरानमा आज मसँग हुनुहुन्छ चलचित्र ऐश्वर्य युनिटको नायक र नायिका। चलचित्र ऐश्वर्य अहिले चर्चामा छ, जुन चलचित्र कार्तिक 9 छठ पर्वको दिनदेखि अल नेपाल रिलिज हुँदैछ र अहिले भने हामी शुभ दीपावलीको यो परिवेशमा छौँ। यसर्थ समग्रमा रमाइलो कुराकानी साथमा ऐश्वर्यसँग फोकस रहेर चलचित्रका नायक तथा निर्माता रमेश उप्रेती र नायिका दीपिका प्रसाईसँग कुराकानी गर्नेछौँ। अब रमेश उप्रेतीको विषयमा मैले धेरै कुरा भन्नु आवश्यक छैन, तपाईँहरू जानकार हुनुहुन्छ। 2 दशकभन्दा लामो समयदेखि कला क्षेत्रमा आबद्ध हुनुहुन्छ। बिचमा केही ग्याप थियो, अहिले पुनः उहाँ त्यो ग्यापलाई चिर्दै विगतमा भएको त्यो एक खालको स्टारडम पुनः कायम गराउने तर्खरमा हुनुहुन्छ ऐश्वर्य मार्फत। र दीपिका प्रसाई भने डेब्यू नायिका हुनुहुन्छ, आफैमा सशक्त मोडल र खास गरिकन अहिले ट्रेलर र गीतको चर्चाले गर्दा फिल्म पनि राम्रै बनेको हुनुपर्छ भन्ने सबैको अनुमान छ। हामी यसै सेरोफेरोमा कुराकानीमा केन्द्रित हुन्छौँ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
हजुर, thank you so much.
Thank you. नमस्ते दर्शकवृन्द, ह्याप्पी दीपावली। यसपालिको तपाईँहरूको दीपावली चाहिँ ऐश्वर्यमय होस् अनि छठ पूजा पनि ऐश्वर्यमय होस्, किनभने कार्तिक 9 अभियसली थाहा होला, नभएदेखि अहिले म जानकारी गराउन चाहन्छु, ऐश्वर्य फिल्म रिलिज हुँदैछ त्यो दिन, त्यही भएर पनि विशेष ऐश्वर्य होस् भन्न खोजेको मैले।
अन्तर्वार्ताको दौरानमा तपाईँ धेरै ठाउँमा पुग्नुभयो, अन्तर्वार्ता धेरै भयो, तर कार्तिक 9 छुट्नु भएको छैन, होइन? छुटाउनु भएको छैन।
अहिले एउटा स्लोगन जस्तै हो, ऐश्वर्य कार्तिक 9, योभन्दा मेरो दिमागमा अरू केही पनि छैन। त्यही भएर पनि यो दर्शकलाई त कमसेकम एटलिस्ट जानकारी त इन्फर्मेसन त दिनु पऱ्यो, अनि छुट्याउने त कुरै भएन नि।
दीपिकाजी कतिको एक्साइटेड हुनुहुन्छ तपाईँको डेब्यू फिल्म रमेश उप्रेती पहिलाको स्टारसँग होइन तपाईँले स्क्रिन सेयर गर्नुभयो र तपाईँको पनि एक खालको ट्रेलर हेरिसके पछाडि सम्भावना बोकेको नायिकाको रूपमा तपाईँलाई चिनाउँदै आइरहेका छन्, कस्तो लाग्दैछ?
एकदम खुसी लागिरहेछ। अब यो त अब अडियन्सको माया नै हो, जुन अब उहाँहरूले राम्रो भनिराख्नु भएको छ, उहाँहरूको सपोर्ट यसरी नै गरिराख्नु होला। र त्यही नै हो, कार्तिक 9 नजिकिँदैछ, एक्साइटमेन्ट पनि छ, सँगसँगै के होला भन्ने डर पनि छ। सो यही दुइटा, यो यस्तो फिलिङ्सहरू, मिक्सचर अफ नर्भसनेस, एक्साइटमेन्ट, त्यही नै हो अहिले चाहिँ।
रमेश दाई, अब तपाईँ मेकरको रूपमा आउनु भएको छ, तपाईँ पछिल्लो समय त्यो नायकभन्दा ज्यादा मेकर भएर बोल्नुहुन्छ भन्ने पनि अन्तर्वार्तामा यो खालको कुराहरू आइरहेको छ, के भन्नुहुन्छ? कि दुवै मिसाएर बोलिरहनु भएको कि खालि मेकर भएर ज्यादा आफ्नो अनुभूतिहरू सेयर गरिरहनु भएको छ?
होइन, अब अहिले मेकरको रूपमा फर्स्ट टाइम डेब्यू गर्दैछु, त्यस कारणले गर्दा कहिलेकाहीँ बढी मेकर भएर पनि बोल्ने गर्छु। जब कलाकारिताको कुरा आउँछ त्यो फेरि कलाकार रमेश उप्रेती भएर बोल्छ। अहिले दुवै जिम्मेवारी मेरो टाउकोमा परे हुनाले कहिले कलाकार भनेर बोल्छु, कहिले मेकर भनेर बोल्छु। त्यही हो, फाइनली जे भए तापनि उद्देश्य एउटै हो, हामी सबैको लक्ष्य, ऐश्वर्य टिमको लक्ष्य एउटै हो, सम्पूर्ण श्रोता दर्शकलाई कार्तिक 9 को बारेमा चाहिँ घचघच्याउने होइन, उहाँको मन मस्तिष्कमा कार्तिक 9 बसोस्, ऐश्वर्य बसोस्, त्यही नै हो।
दीपिकाजी, अब तपाईँले डेब्यू गर्दै गर्दाखेरि रमेश दाई जस्तो होइन एउटा पहिला ख्याति कमाएको व्यक्तिसँग काम गर्न पाउनुभयो, रमेश दाईलाई कसरी चिन्नुहुन्छ तपाईँ व्यक्तिगत रूपमा चाहिँ? उहाँको अब त्यो खालको होइन सुटिङ ताकादेखिको सङ्गतले रमेश दाई कस्तो मान्छे हुनुहुन्छ अलिकति बताइदिनु न, उहाँको पर्सनालिटीको विषयमा पनि दर्शक अलिकति होइन जानकार होस् भनेर।
रमेश दाई सबैले चिनेकै नायक हो होइन, भेरी ह्यान्डसम अनि काइन्ड, अनि त्यसपछि सिचुएसनसँग कसरी डिल गर्ने भन्ने उहाँको चाहिँ मलाई त्यो पार्ट एकदम मनपर्छ, र मिठो बोल्ने मान्छे।
आहा दाइ, अब धेरै गुनगुन आयो। दीपिका प्रसाईको बारेमा पनि भनिदिनु न त, कस्तो नायिका? तपाईँले जुन फिल्ममा लिइरहँदाखेरि कतिले अब डेब्यू नायिका लिइरहँदाखेरि होइन के हुने हो भन्ने एक खालको अन्यलता पनि हुन्छ, चले कि किन नल्याए भन्ने पनि प्रश्न उठ्ला, दाइले बताइदिनु न।
त्यो सुरुमा त्यस्तो अनुमान त गर्न पाइयो होइन, राम्रै कुरा हो कि सुरुमा चाहिँ अब नयाँलाई लिएर किन रिस्क लिएको भन्ने कुराहरू कता कता मेरो कानमा पर्थ्यो। तर म मेरो बानी के छ भने म हतपत रियाक्ट गर्दैन, जरुरी छैन, किन मलाई इन्डस्ट्रीमा धेरै वर्ष भयो मैले काम गरेको, मैले सबैलाई चिन्छु मैले। त्यसकारण मलाई एउटा कुरो के थाहा छ भने सबभन्दा ठुलो एन्सर भनेको चाहिँ चुपचाप बस्नु हो है, त्यसले धेरै कुरा बोल्छ। त्यस कारणले गर्दा म कहिले पनि रियाक्ट गरेन, अहिले पनि गर्दिनँ। तर दीपिकाको बारेमा चाहिँ बोल्नु पर्दाखेरि चाहिँ नयाँ भए तापनि सबभन्दा उसको प्लस पोइन्ट चाहिँ कोअपरेटिभ छ, अलिक सिन्सियर छ कामप्रति होइन, प्रयास गर्छ अनि सबभन्दा हुनु पनि असल मान्छे हो। त्यही हो। अब अहिले चाहिँ मैले मेरो हिरोइन भनेर त्यसरी म कहिले पनि मान्छेलाई चाहिँ झुटो एप्रिसिएट गर्दिनँ, म मेरो बानी त्यस्तो छैन। तर जे हो त्यो बोल्नुपर्दा चाहिँ सबभन्दा ठुलो म्यानर हो, सबभन्दा ठुलो चाहिँ नेपाली इन्डस्ट्रीमा चाहिने भनेको एउटा चाहिँ अलिकति अलिक सिन्सियर हुनुपर्छ, कोअपरेट गर्नु पर्यो, त्यो चाहिँ क्वालिटी छ।
ब्रान्डेड टी सर्ट, प्यान्ट तथा जुत्ताको लागि तपाईँको पहिलो गन्तव्य एम्याक्स फेसन वेयर। स्तरीयतामा विश्वास गर्छौँ, गर्दैनौँ फगत हल्ला। कोटेश्वरमा आउँदा अवश्य छिर्नुहोस् सिटी टावरको पहिलो तल्ला। एम्याक्स फेसन वेयर, प्रोप्राइटर हरि काफले, 9851161370। दीपिकाजीलाई चाहिँ ऐश्वर्यामा जोडिन पाउँदा कस्तो अनुभूत भयो? अलि अब यो क्षेत्र आफैमा नयाँहरू आउँछन्, अब बिचमा हराउने अथवा होइन निरन्तरता दिन नसक्ने जस्तो पनि सिचुएसन हुन्छ। तपाईँ पनि अब लङ लास्टिङै लाग्छ भनेर आउनुभयो होला, तर ऐश्वर्यमा जोडिरहँदाखेरि के भन्नुहुन्छ ऐश्वर्यालाई लिएर?
ऐश्वर्य चाहिँ कस्तो भन्दाखेरि मलाई लेखेकै रहेछ भन्छु म, किनभने धेरै अगाडिदेखि आएको कुरा र बिचमा होल्ड भएर धेरै मुभीहरूलाई नाइ भनेर फाइनल्ली ऐश्वर्यालाई नै हुन्छ भन्न पुगेँ म। भनेको यो चाहिँ लेखेर आएको कि हुन्छ नि, अनि त्यो भएर चाहिँ ऐश्वर्या मेरो लागि धेरै स्पेसल मुभी हो। र ऐश्वर्यामा जुन किसिमको मेरो रोल छ, मेरो आफ्नो पर्टिकुलर क्यारेक्टर छ, र यही क्यारेक्टरले गर्दाखेरि नै म कन्भिन्स भएको द्याट म ऐश्वर्या मुभी गरिरहेको छु भनेर। सो ऐश्वर्या चाहिँ डेफिनेटली मेरो लागि एकदम स्पेसल मुभी हो र मेरो डेब्यू मुभी पनि हो सँगसँगै। एकदमै खुसी लाग्छ मलाई त्यो कुरामा चाहिँ।
तपाईँले अघि भन्नुभयो अरू फिल्मबाट नि अफर आएको थियो, तर ऐश्वर्यमै म जोडिन पुगेँ, लेखिएको पनि रहेछ जस्तो कुरा गरिरहँदा के कुराले तान्यो? रमेश दाईको कारण हो अथवा होइन के कारण चाहिँ ऐश्वर्य गरौँ गरौँ लागेर आयो?
एउटा मात्रै कारण छैन जुन कारणले गर्दा ऐश्वर्या नै गरौँ भन्ने, तर एउटा कुरा ले गर्दाखेरि चाहिँ स्ट्रङ पोइन्ट भनेको चाहिँ मेरो आफ्नो क्यारेक्टर हो, जुन मैले अघि पनि भने, मेरो आफ्नो पर्सनल क्यारेक्टरले गर्दाखेरि चाहिँ म यो मुभी गर्छु नै भन्ने भएको थियो। बाँकी कुरा ब्यानरको कुरा गरौँ या को आर्टिस्ट होइन, अनि अरू आर्टिस्टहरू, फिल्मको डिरेक्सन, सिनेमाटोग्राफी, एभ्रिथिङ सबै कुराले गर्दाखेरि नै मैले ऐश्वर्यालाई हुन्छ भन्न पुगेको हो।
दाइ, अब ऐश्वर्यको समग्र कुरा आइरहँदाखेरि चाहिँ नायक चाहिँ छायामा पर्यो, भिलेन र हिरोइनको चाहिँ ज्यादा चर्चा भन्ने पनि सुनिन्छ, भिलेन हाबी भयो भनिन्छ, अब के लागिरहेछ तपाईँलाई?
यस्तो के छ भनेदेखि नि, जब सुरु सुरुमा मैले सिनेमा गरेको थिएँ नि, म डेब्यू गर्दै थिएँ, त्यतिखेर मेरो चर्चा हुन्थ्यो होइन। मेरो अहिले चर्चा हुन आवश्यक छैन। म चाहन्छु चर्चा ऐश्वर्यको चर्चा होस्, ऐश्वर्यमा एफिलिएटेड जति पनि रिलेटेड आर्टिस्ट छन् ती सबैको पछि चर्चा हुन्छ। कुनै हिरोको पर्टिकुलर कुनै क्यारेक्टरलाई फोकस गरेर यसको चर्चा उसको चर्चाले मलाई के फरक पर्दैन, म खुसी हुन्छु, किनभने यो मेरो चाहिँ ब्यानर हो, मेरो प्रोजेक्ट हो। मलाई म चाहिँ नयाँ नयाँ जसलाई मैले विश्वास गरेर चाहिँ कास्ट गर्दैछु यो फिल्मबाट, उहाँहरूको चर्चा हुनु त म सफल भएको हो नि त। त्यसले गर्दा मेरो चर्चा म रमेश उप्रेती हो, म 37वटा सिनेमा हिट भए पनि रमेश उप्रेती हुँ, जे भए पनि रमेश उप्रेती हो। मलाई अब चाहिँ नयाँ अर्को नाम त आउँदैन मेरो, तर पनि के छ भनेदेखि आफ्नो सिनेमाको बारेमा, सिनेमासँग चाहिँ रिलेटेड चाहिँ आर्टिस्टको बारेमा चाहिँ बजारमा चर्चा हुनु त मेरो लागि त अत्यन्तै राम्रो कुरा हो नि त। त्यसले गर्दाखेरि यो मेरो फिल्म हो, त्यस कारणले भिलेनको चर्चा होस्, हिरोइनको चर्चा होस्, अरू के के अधिकारीको चर्चा होस्, अरू सबैको चर्चा होस्, म त्यसमै खुसी छु।
हिरोको नभए नि
केही फरक पर्दैन। मैले आफ्नो जुन क्यारेक्टर स्टोरीमा जुन क्यारेक्टर छ मैले त्यो गरेको छु, अनि म रमेश उप्रेती मात्रै हो होइन। त्यो 10वटा फिल्म हिट भए पनि म यही हो होइन। मलाई यो स्टार सुपर स्टारमा विश्वास लाग्दैन, म काम गर्ने हो। त्यसले गर्दाखेरि म काम गर्ने एउटा लेबर भए हुनाले मलाई त्यो मेरो नाम अहिले बजारमा चर्चा हुनु जरुरी छ। त्यस कारणले मैले बढी फोकस चाहिँ मेकरमा गर्छु होइन। भोलि सिनेमा हेरेर सिनेमा राम्रो भयो भने त अनि त्यसपछि कसको चर्चा हुन्छ हुँदैन पछि कुरा हो होइन। अहिले चाहिँ सिनेमाको चर्चा होस्, नयाँ मैले जसलाई चाहिँ कास्ट गरिरहेको छु उहाँहरूको चर्चा होस्, यो नै मेरो चाहिँ उद्देश्य हो र यो नै मेरो, म यसमै सबभन्दा बढी म खुसी हुन्छु।
दीपिकाजीले चाहिँ ऐश्वर्यमा कस्तो प्रकारको चरित्र वहन गर्नुभएको छ?
मेरो चाहिँ एउटा क्यारेक्टर सुपर मोडलको छ, एउटा इन्डिपेन्डेन्ट केटी जसको चाहिँ सपना सुपर मोडल बन्नुहुन्छ, यस्तो खालको मेरो क्यारेक्टर छ मुभीमा। अब योभन्दा बढी चाहिँ तपाईँहरूले कार्तिक 9 नै कुर्नुपर्छ हेर्नको लागि मुभीमा।
दाइ, अब मेकरको हिसाबले कति जति पैसा लगाउनु भयो? खालि हाम्रो हल्लाको भरमा मैले यति करोड लगाएँ उति करोड भन्ने पनि एक खालको प्रचलन देखिया छ। दाइ स्पष्ट वक्ता पनि हो, नढाँटिकन दाइले त्यो मार्केट बुझेरै त्यो खालको लगानी लगाउनु भयो होला, कति छ लगानी?
पहिलो कुरा त सिनेमामा देखिन्छ कति लगानी भनेर होइन, हावामा कुरा गरेर कुनै अर्थै हुन्न। भोलि तपाईँहरूले सिनेमा हेर्नुहुन्छ र मैले तपाईँ आफै चाहिँ अनुमान लगाउन सक्नुहुन्छ कि यसमा यति लगानी हुनसक्छ भनेर।
म चाहिँ अझै घटाएर भन्छु, मलाई बढाएर भन्नु केही छैन। मलाई केही भनेर कतैबाट चाहिँ सिम्पेथी गेन गर्नु पनि छैन, अथवा म चाहिँ ठुलो पैसा लगानी गर्ने भनेर त्यो नाम कमाउनु पनि छैन। मैले जुन कन्टेन्ट उठाएको छु त्यो कन्टेन्टलाई जस्टिफाई गर्ने क्रममा कति खर्च जहाँ जे चाहिन्छ, मैले मेरो टिममा चाहिँ ऐयासी गर्ने, दारू खाने, नचाहिँदो कुरामा एक रुपियाँ खर्च गरेको छैन। सिनेमाभित्र जे चाहिएको छ त्यो मैले त्यसको लागि कहिले पनि कम्प्रोमाइज गरिनँ। अब भन्दाखेरि त्यो सबै कुरा गर्दा मेरो विचारमा हलसम्म पुग्दा 175 पुग्छ होला।
र यो आफैमा अलिकति बिग बजेटको मुभी पनि हो। तपाईँले अनि मार्केट चाहिँ के देख्नु भएको छ? जस्तो विदेशमा पनि यसलाई लैजाने, प्रिमियर गर्ने त्यो प्रकारको हो या नेपालबाटै कलेक्सन गर्छु म भन्ने के छ?
त्यो मैले सोचेको छैन। म त्यसरी व्यापार गर्न फिल्म बनाएको होइन। म पहिला एउटा राम्रो फिल्म बनाऊँ, राम्रो मेकरको रूपमा इस्टाब्लिस हुँ, आफू फेरि काम गर्न चाहन्छु। त्यसकारण मलाई फेरि दर्शकहरूको बिचमा रहनु छ। दर्शकहरूले एज अ कलाकार रमेश उप्रेतीलाई फेरि स्वीकारुन्, किनभने म अहिले स्ट्रगल पनि गरिरहेको छु। अनि त्यसले गर्दा म मेरो उद्देश्य यो हो। बाँकी कति कहाँबाट कति पैसा उठ्छ, डेफिनेटली म बाहिर पनि जाँदैछु, जापान जाँदैछु, जापानमा सो कन्फर्म छ, युरोपमा छ, चाहिँ विभिन्न अरू देशमा छ। तर म पहिला मेरो लक्ष्य भनेको म्याक्सिमम् चाहिँ दर्शकहरूले चलचित्र हेरौँ मेरो उद्देश्य त्यही हो। तर अब हेर्ने क्रममा चाहिँ के छ भनेदेखि पैसा आउला नआउला आउँछ त्यसमा अहिले सोचेको छैन। तर लगानी गर्ने क्रममा चाहिँ ला अब पैसा डुब्छ, मैले यो सिनलाई चाहिँ कम्प्रोमाइज गर्नुपर्छ, यसरी खिच्नुपर्छ, कहिले पनि इन्टरफेयर गर्न जस्तो गर्दाखेरि त्यो मेरो क्यानभासै अलिक रिच छ होइन। त्यसले गर्दाखेरि कन्टेन्टलाई जस्टिफाई गर्नु पऱ्यो। जुन विषयवस्तु मैले उठाएको छु त्यसलाई चाहिँ कम्प्रोमाइज गर्न मिल्दैन। त्यो क्रममा अलिक बढी खर्च भएको हो, तर त्यसको चाहिँ रिटर्नमा यति पैसा आउला, म डुबौँला अथवा नडुबौँला, मैले अहिले कति पैसा उठ्छ, यति पैसा लगानी गर्नुहुन्न। मैले मार्केट नबुझेको होइन, फिल्म इन्डस्ट्रीलाई मैले नजिकबाट बुझेको छु। कति पैसा चाहिँ लगानी गर्दा कति त्यो पैसा कभर हुनलाई कति व्यापार गर्नुपर्छ त्यो पनि मलाई 100% थाहा छ। त्यस कारणले गर्दाखेरि रिस्क त छ होइन, तर एउटा राम्रो चिज बनाउनलाई अब रिस्क त लिनै पऱ्यो नि, त्यही हो।
दीपिकाजीलाई के रमेश दाईसँगको जोडी जम्ला जस्तो लागेको छ के छ?
पक्कै पक्कै जम्छ नि। त्यो मै कन्फिडेन्ट भइनँ भने अडियन्सलाई मैले कसरी कन्भिन्स गर्ने? म एकदमै त्यो कुरामा 100% स्योर नै छु र अहिलेसम्मको रिस्पोन्सले पनि राम्रो नै रिस्पोन्स आइरहेछ होइन, अडियन्सले एकदम मन पराउनु भएको छ। यसै गरी माया गरिदिनुहोस् र डेफिनेटली त्यो कुरामा कुनै शङ्का छैन।
अब चलचित्र त छठ पर्व कार्तिक 9 देखि रिलिज हुँदैछ, तर अहिले हामी चाहिँ अब तिहारको सेरोफेरोमा भएको हुनाले अलिकति बाल्यकाललाई स्मरण गरौँ होला। बाल्यकालमा भैली खेल्नुभयो तपाईँले?
खेलेँ अलिअलि, तर खेल्नुभन्दा पनि मलाई चाहिँ हेर्न रमाइलो लाग्थ्यो कि सुन्न त्यो रमाइलो लाग्थ्यो, तर अलिअलि खासै भैलीकै मेमोरी भनेर चाहिँ छैन। मलाई चाहिँ भने नि मैले त्यो खेल्न, लक्ष्मी पूजामा त्यो रङ्गोलीहरू बनाउन त्यस्तो
ब्रान्डेड टी सर्ट, प्यान्ट तथा जुत्ताको लागि तपाईँको पहिलो गन्तव्य एम्याक्स फेसन वेयर। स्तरीयतामा विश्वास गर्छौँ, गर्दैनौँ फगत हल्ला। कोटेश्वरमा आउँदा अवश्य छिर्नुहोस् सिटी टावरको पहिलो तल्ला। Emax fashion wear, proprietor Hari Kafle, 9851161370।
चाहिँ रमाइलो लाग्थ्यो।
दाइ, अब यो सांस्कृतिक पर्व पनि हो, देउसी भैलो आफैमा एउटा हाम्रो होइन, त्यो भनौँ न हामीले मनाउँदै आएको विगतदेखि नै अहिले पनि हामीले अवलम्बन गर्दैछौँ। कतिको स्मरण छ बाल्यकालमा देउसी भैलो खेलेको होइन, भट्याउन गएको?
एकदमै एकदमै मेरो मानस पलटमा अहिले पनि ताजा छ त्यो। त्यो यस अर्थमा पनि ताजा छ कि देउसी खेल्नु, भैलो खेल्नु, चाडपर्वलाई सेलिब्रेट गर्नुभन्दा पनि मेरो उद्देश्य चाहिँ कसरी हुन्छ पैसा कलेक्ट गर्नु थियो होइन। अनि हामी होल नाइट जस्तो मैले देउसी पनि खेलेको छु, मैले भैलो पनि खेलेको छु। फरक यति हो कि म नचिनेको घरमा जान्थेन, चिनेको घरमा चाहिँ फलानु बच्चाहरू आएछ भनेपछि यसलाई चाँड चाँड पैसा दिएर यसलाई पैसा चाहिन्छ, चाँड चाँड पैसा दिएर यसलाई रिलिज गरिहाल भन्थे। त्यो हिसाबले चिनेको घरमा जाने हो। मैले देउसी पनि खेलेको छु, भैलो पनि खेलेको छु। भट्ट्याउनु चाहिँ मलाई आउँथेन, अरूलाई लगाउँथेँ, तर देउसी रे भैली राम चाहिँ भन्थेँ। तर एकदमै रमाइलो लाग्थ्यो मलाई। अहिले पनि त्यो सम्झिँदाखेरि एकदमै मजा आउँछ मलाई कि त्यो बाल्यकाल भने यस्तो समय हो जहाँ चाहिँ मान्छे कल्पना गर्दाखेरि पनि आनन्द लाग्छ। त्यो एउटा समय हो, त्यो कालखण्ड यस्तो हो। अब मान्छे चाहेर, अब अहिले म चाहेर म बिलिनियर भए पनि मैले चाहेर म त्यहाँ फर्केर जान सक्दिनँ। त्यो हर सेकेन्ड हर पल मिस हुने चाहिँ त्यो समय भनेको बाल्यकाल हो, जहाँसम्म मलाई मेरो बुझाइमा सबैजनाले मिस गर्नुहुन्छ होला त्यस्तो त्यो समय।
दाइ, भागमा चाहिँ कति जति पर्न आउँथ्यो पैसा?
यार त्यति धेरै त पैसा आउँथेन होइन। मलाई जहाँसम्म लाग्छ हामी होल नाइट जस्तो खेल्थ्यौँ देउसी, इभन हामी लक्ष्मी पूजाको भोलिपल्ट देउसी खेल्थ्यौँ, त्यसपछि टिकाको दिन बेलुका देउसी खेल्थ्यौँ। अनि हाम्रो टिम हुन्थ्यो, अनि टिम पछि त्यो एकै दिन चाहिँ जो क्याप्टेन हुन्थ्यो, त्यसमा चाहिँ क्याप्टेन हुन्थ्यो नि, भट्टाउने मान्छे त क्याप्टेन भयो नि, अनि उसले राख्थ्यो पैसा। अब उसले कति छ्याका खान्थ्यो थाहा भएन, तर मेरो भागमा चाहिँ जस 2 दिन खेलेकोमा अराउन्ड 1000 रुपियाँ चाहिँ आउँथ्यो मलाई। 1000 भनेको बाले 500 त मेरो आउँथ्यो, किनभने सबैले 5-10 5-10 त दिइहाल्थ्यो। अब ठुलो ठाउँ थियो, अनि 5-10 5-10 गर्दाखेरि हामी 2 दिन धेरै ठाउँमा जान्थ्यौँ। गर्दाखेरि मेरो हामी कम मान्छे जान्थ्यौँ कि मैले के मेरो चाहिँ के बुद्धि थियो भने धेरै मान्छे गयो भने पैसा धेरै भाग लाउनुपर्छ भनेर 4-5 जना मात्रै हुन्थ्यौँ हामी। अनि त्यो भएपछि अलिक भागमा धेरै आयो नि, त्यो म्याक्सिमम् 1000 हो र मिनिमम 500 यसको बिचमा हुन्थ्यो होला।
दीपिकाजीलाई केही याद छ दक्षिणा भागमा परेको?
दक्षिणा मैले भनि नै हालेँ, म त्यस्तो खेल्न भन्दा पनि हेर्न रुचाउँथेँ बढी, त्यही भएर हेरेको त पैसा आउँदैन, आफैले दिनुपर्छ उल्टै।
हेरेको त पैसा आउँदैन।
त्यो उहाँहरूले जुन भट्ट्याउनुहुन्थ्यो त्यो एकदम मनपर्ने कि मलाई, त्यो सुनेरै मेरो बित्यो भनौँ, खासै खेलेको चाहिँ मेमोरी छैन।
अब के हामी देउसी थोरै खेल्ने हो त? म भट्याइदिउँ त दाइ,
हुन्छ
खेलौँ खेलौँ।
देउसीले भनौँ नि त दुईजनाले होइन? आहै कार्तिक नौमा
देउसी
ऐश्वर्य
देउसीले नै भनिदिउँ।
एक दुईचोटि भनौँ न, ऐश्वर्य के हुन्छ
अँ ऐश्वर्य नै आइहाल्छ नि त्यो।
ल, हामी मिक्स मास गर्छौँ।
आहै कार्तिक नौमा,
ऐश्वर्य
ऐश्वर्य
आहै लाग्दैछ हलमा, आहै हेरौँ न भाइ हो, आहै हेरौँ न भाइ हो।
देउसी रे
सबैले
एकदम कस्तो लाग्यो देउसी भैलो?
होइन, यो एकदमै इन्ट्रेस्टिङ छ अहिलेको।
अहिले खेलौँ खेलौँ लाग्यो।
अब जस्तो जहाँसम्म लाग्छ आज भोलिदेखि लक्ष्मी पूजा हुन्छ, अनि सकेसम्म म चाहिँ धेरै ठाउँमा जान्छु। अनि हर ठाउँमा जानुको उद्देश्य के हुन्छ भने जहाँ देउसी भैलो खेलिरहनु भएको छ त्यहाँ एकछिन गएर 2 मिनट उपस्थिति जनाएर यी सबैमा चाहिँ ऐश्वर्यको बारेमा बोल्ने हो। अनि ऐश्वर्य बिना जीवन चाहिँ पुरा हुँदैन होइन। त्यसले गर्दाखेरि यो अहिलेको माहौल पनि एकदम ऐश्वर्यमय नै छ। त्यसले गर्दाखेरि एकदमै इन्ट्रेस्टिङ छ, एकदमै एकदमै रमाइलो छ, एकदम रमाइलो।
अब सबैको जीवनमा ऐश्वर्य प्राप्ति होस्, हाम्रो यही चाहना हो। दीपावलीको यो पावन अवसरमा हामी सम्पूर्ण दर्शकलाई नै भन्न चाहन्छौँ। र दाइ अन्तिममा छुटेको केही छ? समग्रमा धेरै कुराहरू आइसकेका छन्, विगतका दिनमा पनि थुप्रै मिडिया मार्फत आइसकेको हो र आज फिल्मी कुरा मार्फत अझ केही प्रस्ट्याउने मैले मौका पाएँ। अन्त्यमा के भन्न चाहनुहुन्छ
अन्त्यमा thank you audience, हामीलाई हेरिदिनु भयो। पुनः एकचोटि दीपावलीको शुभकामना। तपाईँहरूको दीपावली एकदमै राम्रो होस्, रमाइलोसँग मनाउनु होला। चाहिँ यसलाई चाहिँ एकदमै यो चाहिँ कलरफुल बनाउनु होला दीपावलीलाई, आफ्नो हैसियत अनुसार मनाउनु होला। अलिक बढी यो गेममा चाहिँ ध्यान नदिनु होला, ऐश्वर्यमय बनाउनु होला। किनभने कार्तिक 9 आउँदैछ नजिक, रमेश उप्रेतीले बनाएको एउटा चलचित्र छ कार्तिक 9मा, त्यस कारणले पनि विशेष ऐश्वर्यको बारेमा बोलिरहेको छु। अनि छठ पूजा पनि ऐश्वर्यमय नै होस्, तपाईँहरूको यो पर्व एकदमै वन्डरफुल होस्, त्यही नै भन्न चाहन्छु। अनि कार्तिक 9मा चाहिँ आफ्नो क्यालेन्डरमा मार्क गर्नुहोला, त्यही नै हो।
दीपिकाजीबाट?
सम्पूर्ण फिल्मी कुरा हेरेर बसिरहनु भएको दर्शकलाई wish you very happy Diwali and Chhath भन्न चाहन्छु। र मेन भन्ने कुरा त्यही नै हो, हामी पनि एकदमै अब लगभग हाम्रो 8 दिन बाँकी छ, सो एकदमै एक्साइटेड छौँ र त्यही दिनलाई नै कुरिरहेछौँ। सो मार्क यो क्यालेन्डर फर कार्तिक 9 र नजिकको हलमा गएर कसरी हुन्छ मिलाएर टाइम मिलाएर यसो हेर्न नभुल्नु होला। Thank you so much.
हस्, thank you यहाँहरू दुवैजनालाई धन्यवाद। जय ऐश्वर्य।
Jay Aishwarya.
जय ऐश्वर्य। तपाईँहरूलाई नि, तपाईँको चाहिँ सम्पूर्ण परिवार र टिमलाई जसले हामीलाई चाहिँ यो मौका दिनुभयो केही शब्दहरू राख्ने। अहिले यस्तो समय छ जहाँ हामी जतिभन्दा जहाँ हाम्रो अगाडि क्यामेरा हुन्छ हामी ऐश्वर्य नै भन्छौँ, कार्तिक 9 नै भन्छौँ। अनि त्यो मौका भन्ने मौका दिनुभयो तपाईँले, तपाईँहरूको सम्पूर्ण टिमप्रति आभारी छु।
www.filmykura.com फिल्मी कुरा मनोरञ्जन पुरा।